हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही important and interesting news and अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्स दाईको तर्फबाट। सो के रुङमाङ भ्लग्स दाईले आफ्नो अडियन्सहरूलाई चाहिँ स्क्याम गर्नुहुन्छ त? किनभने रुङमाङ भ्लग्सले चाहिँ आफ्नो च्यानलहरूमा चाहिँ ठुल्ठुलो प्राइस पुलको गेमहरू चाहिँ खेलाइराख्नुहुन्छ। सम पिपल थिङ्क कि उहाँले चाहिँ ठुल्ठुलो प्राइस पुलको गेम त खेलाउनुहुन्छ, बट उहाँले चाहिँ जित्ने विनरलाई चाहिँ प्राइस पुलहरू चाहिँ दिनु हुँदैन। रिसेन्टली सुशान्त सुवेदीसँग आएको रुङमाङ भ्लग्सको पोडकास्टमा चाहिँ उहाँले यो कुरा रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको छ। उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हाम्रो रुङमाङ भ्लगमा धेरैले याद गरेको छैन होला, हामीले सिल्भर समनको गेम खेलाइसकेको छ नि त 50K वर्थको।
त्यो चाहिँ मिस्टर बिस्ट हो नेपाली तपाईँ?
अनि फेरि 50,000 भने ह्याप्पी हो नि भाइ यार।
अनि तपाईँ नेपाली मिस्टर बिस्ट हो?
सम्भावना थियो, नेपालको मार्केट डाउन भयो, कोहीले पैसै दिएन।
युट्युबबाट पनि खास इन्कम भएन, कहीँ स्पोन्सर पनि आएन।
अब जस्तो धेरैको मिसकन्सेप्ट चाहिँ के हुँदो रहेछ नि, रुङमाङले पैसा दिँदैन यताउति भन्ने हुँदो रहेछ क्या।
इन्कमै हुँदैन।
होइन, त्यो भन्नाले होइन, गेममा खेलाएको हरेक गेममा जितेको मान्छेहरूले थाहा छ उहाँहरूलाई हार्ड क्यास आएको छ, मजाको खनी क्यास आएको छ भनेर। त्यो मिसकन्सेप्सनमा नबस्नुहोस्। जतिवटा पनि रुङमाङ भ्लगमा क्यास रिलेटेड गेम भएको छ त्यो सबैको पेमेन्ट भइसकेको छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। सबैलाई थाहा नै छ CR7 होरा दाईले चाहिँ लाइभ स्ट्रिममा चाहिँ सङहरूलाई चाहिँ रियाक्ट गर्ने गर्नुहुन्छ र उहाँलाई चाहिँ कुनै कुनै रियाक्सनहरू चाहिँ आफ्नो च्यानलमै अपलोड गर्नु मन लाग्छ, बट केही हाइलाइट च्यानलहरूले चाहिँ उहाँको स्ट्रिम कम्प्लिट हुनभन्दा अगाडि नै 15-20 मिनटको स्ट्रिम तानेर चिप्काइदिनुहुन्छ। अनि हिजो पनि उहाँसँग चाहिँ त्यस्तै चाहिँ भएको थियो। He got a little bit angry as well as उहाँले चाहिँ हाइलाइट च्यानलहरूलाई पनि एउटा कुरा चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। सो उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
CR7 हो दाजु, होरा टिमले क्लच हानेको हाल, त्यस्तो त हाल न, त्यस्तो मतलब भएन। मेरै पनि कुनै कुनै त्यो फन्नी क्लिपहरू हाल, तिमीहरूले गर्दा म चलेको हुन्छु। तिमीहरूले त्यो सानो क्लिपले गर्दाखेरि मान्छे हाँसेर को रहेछ यसको भिडियो हेर्नु न भनेर मेरो च्यानलमा आइपुग्छ होइन। त्यही हो, सानो सानोहरू हाल। तर मैले भन्नु खोजेको चाहिँ यति हो कि जे भन्यो त्यही चाहिँ नहालौँ भनेको क्या, त्यो मान्छेलाई मात्र भनेको होइन क्या मैले। बिचरा त्यो जुटीले त्यो के भन्यो नाम, त्यो च्यानलले पनि राम्रो राम्रो पनि हाल्छ, तर भन्नु खोजेको चाहिँ त्यो पुरै स्ट्रिमै चप्काउने, पुरै भिडियो नै चप्काउने त्यस्तो गर्दाखेरि चाहिँ नराम्रो लाग्छ क्या अब। र त्यही त तपाईँ म माथि जानुको रिजन पनि तपाईँहरूले त्यो सानसानो क्लिपहरू यताउति गरेर पनि राम्रो हुन्छ क्या, त्यसले गर्दाखेरि मलाई धेरै हेल्प हुन्छ होइन। तर कुनै कुनैहरूले चाहिँ अब मैले हाल्न आँटेको कुराहरू हालिदिँदाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्छ क्या, बुझेनौ?
र तपाईँहरूले चाहिँ पब्जी खेल्नुहुन्छ भने चाहिँ तपाईँहरूले जिपे नेपालको बारेमा भन्न चाहन्छु। इफ तपाईँहरूले चाहिँ भरपर्दो सेलरबाट चाहिँ सस्तो रेटमा पब्जी युसीहरू खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूले जिपे नेपाललाई कन्ट्याक्ट गर्नु होला। उहाँले चाहिँ एकदम राम्रो रेटमा चाहिँ युसीहरू प्रोभाइड गर्नुहुन्छ। र तपाईँले युसी मात्र नभएर नेटफ्लिक्स र अरू सर्भिसहरू पनि पाउन सक्नुहुन्छ। सो मैले चाहिँ भिडियोको कमेन्ट सेक्सनमा चाहिँ उहाँहरूको फेसबुकको लिङ्क चाहिँ पिन गरेर राखिदिएको छु। सो गएर सस्तो रेटमा चाहिँ फाइदा उठाउनु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ डङ दाईको तर्फबाट। तपाईँहरू सबैलाई त थाहा नै छ होला डङ दाई एन्ड सुमी भाउजू are in relation. Recently sober world एचडीमा चाहिँ डङ दाईको पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँलाई चाहिँ म्यारिज रिगार्डिङ चाहिँ प्रश्न गरिएको थियो। यसैको रिप्लाई दिँदै डङ दाईले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
प्रश्न के छ भने अब when you guys are getting married?
ए हुन्छ दाइ, त्यो अब त्यो गर्नुपर्ने प्लानमै छ, त्यो 2-3 वर्षदेखि हुन्छ होला सायद। यो चाहिँ
थाइल्यान्डको भ्याकेसनको
भ्याकेसनको त्यही सुटकै बेलातिर गयो। यत्तिकै फर्स्ट डे हो कि क्या हो सायद क्या, फर्स्ट डेमा ठ्याक्क होटल रुम चेक इन गरेर अनि एकछिन रिल्याक्स गरिदिउँ भनेर।
बिचमा सो बिहे हुन्छ चाँडै?
हुन्छ दाइ।
ओके।
सो तपाईँहरू डङ दाईको बिहे हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट सेक्सनमा भन्नु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ अहिले चाहिँ नेपालमा चाहिँ कति ठुलो बाढीहरू चाहिँ आइरहेको छ र यो बाढीले गर्दाखेरि चाहिँ खोलाको छेउमा बस्ने मान्छेहरूको चाहिँ एकदमै बिचल्ली चाहिँ भइरहेको छ। र यही सिचुएसन र कुराहरूलाई रियाक्ट गर्दै रतन कार्की नेपालको पोलिटिसियनहरूसँग चाहिँ एकदमै एङ्ग्री हुनुभएको छ र उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नेपाल बगाउन लागेको एउटा यही पृथ्वी हो क्या, यही प्रकृति हो होइन, देश बगाउन लागिसक्यो।
धेरै मान्छेहरू अन्जान बनेर खोलाको किनारमा बस्नु परेको छ एउटा बाध्यताले गर्दा पनि। हाम्रो पुस्ता पनि कुनै बेला बस्यो होला, हाम्रा अघिल्ला पुस्ताहरू पनि खोलामै बसेर हुर्क्यो होला।
अनि म शिक्षित पासपोर्ट
होइन, सुन मेरो कुरो सुन, मेरो कुरो एउटा कुरा भन्नु मन छ कि अब नेताहरूले चाहिँ चुनावको बेलामा एकदम युज गर्ने कि त्यही जनतालाई, हामी सबैजना त्यही जनता हो नि त, घरमा बसे नि खोलामा बसे नि। तर अहिले अलिकति अवस्था कमजोर भएको अथवा अलिकति अपुग अवस्थामा हुर्किरहेको तपाईँ हामीलाई त सरकारले त यति बेला त ढुकुटीबाट लाउन कतै लहर भयो भने चौरमा भयो भने राख्नु पऱ्यो एक दुई महिना नयाँ ठाउँमा।
व्यवस्थित गर्नु पर्यो। त्यत्रा इलिगल जमिनहरू छन् अथवा त्यत्रा लिगल जमिनहरू पनि छन्, इलिगल जमिन पनि छन्, सरकारी जमिन पनि छन्। सबै कुराहरू व्यवस्था गर्न सक्दा सक्दै पनि एकदम लापरवाही भएर फेसबुकमा फोटो हालेको हालेको गर्ने बाले, जनतालाई नहाल्ने, मिटिङ बसाएछु भन्ने हाल्ने, तपाईँहरूको फोटो कुनै दिन हालेका छन्, सिम्प्याथी कमाउनको लागि मात्रै तपाईँको अनुहार युज गर्छन्। तपाईँ सधैँ हालोस् त चिउरा र दालको, सधैँ हालोस् त ढेँडोको, हाल्छन् तिनीहरूले कहिले एउटा केही शब्द बोल्छन् तपाईँको लागि? भन्नुहोस् त, भगवान्को नाममा के भन्ने यार साथी यार, half knowledge is very
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिन्दुली भाउजूको तर्फबाट। रिसेन्टली विश्व लिम्बू दाईको च्यानलमा चाहिँ उहाँको एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आफूले युट्युबमा गरेको स्ट्रगल र कसरी चाहिँ युट्युबले गर्दाखेरि उहाँहरूको लाइफ टोटल्ली चेन्ज भयो, कसरी युट्युबबाट चाहिँ उहाँहरूले कहिले नसोचेको कुराहरू चाहिँ पुरा भयो र थुप्रै इम्पोर्टेन्ट कुराहरू चाहिँ गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
उसले त्यति बेला नछानेर अब हुन त अहिले बिगबिगी नै छ युट्युबमा होइन भ्लगिङको। अहिले स्टार्ट गरेको भए पनि सायद यो उमा पुगिन्न थियो होला नि त, जसरी मान्छेहरूले चिन्नुहुन्छ, जसरी माया गर्नुहुन्छ होइन। हामी पनि अब भर्खर भर्खर नै स्टार्ट गरेर हुन्थ्यौँ होला, तर त्यति बेला सुरु गरेर अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदमै आभारी नै लाग्छ आफ्नो अडियन्सहरूप्रति।
हो, र जुन तपाईँले कुरा गर्नुभयो नि, जस्तो नर्सिङ ब्याकग्राउन्डको तपाईँ होइन, 21,000 त त्यो ठुल्ठुलो राम्रो हस्पिटलमा दिने स्यालेरीको कुरा भयो।
हजुर,
हामीले त 12-15 हजार पनि सुनिरहेको हुन्छौँ होइन।
हजुर, अँ,
त्यो त साँच्चै भन्ने हो भने त युट्युबको एउटा कन्टेन्ट राम्रो भयो भने आउने एकै दिनमा अथवा एउटै कन्टेन्टले आउने कुराहरू भयो नि त होइन।
एक्ज्याक्टली,
सो त्यो हिसाबमा कुरा गर्ने हो भने त यो जुन फिल्ड हामीले चुज गरेका छौँ र त्यसमा हाम्रो डेडिकेसन छ, हामीमा केही चिज भएको भएर, किनभने सबैले त गर्न सक्दैन नि फेरि यसमा पनि होइन, यसमा पनि छुट्टै खालको सङ्घर्ष डेफिनेटली हुन्छ।
हजुर हजुर
भिडियो एकैचोटि भाइरल हुने होइन, एकैचोटि जाने होइन, त्यसमा कन्सिस्टेन्सीको कुराहरू कति धेरै कुराहरू हुन्छ। यसमा पनि हामीले जुन चुज गरेका छौँ त्यसमा खुसी छौँ, तर त्यसमा पनि सङ्घर्ष छैन भन्ने कुरो भएन।
हजुर,
तर जे होस्, जुन प्लेटफर्ममा हामीले काम गरेर जे उपलब्धि हासिल गरिरहेछौँ र जसरी एउटा रेभेन्यू जेनेरेसनदेखि लिएर एउटा मान्छेले चिन्ने कुराहरू त्यो सबै भइरहेको छ, which is very good
very good दाइ। अहिले आएर त एकदमै धेरै बेनिफिट्सहरू छ। हामीले अझै र मैले स्टार्ट गर्दाखेरि त्यति बेला युट्युबबाट पैसै आउँदैन थियो, कसैको आउँदै आउँदैन थियो क्या दाइ।
है।
त्यो मोनिटाइजेसन भन्ने कुरै थिएन कि युट्युबमा त्यति बेला नेपालमा चाहिँ।
ए
त्यसपछि बिस्तारै बिस्तारै हुँदै गयो। अझै र हामीले त बल्ल कति महिना गरेपछि फर्स्ट हाम्रो अब 10,000 मुनि झिक्नु मिल्दैन थियो, 10,000 झिकेको आम्मामा बुढाबुढी यति खुसी यति खुसी, ए ल पैसा पनि आउँदो रहेछ भनेर। अब हुन्छ नि त एउटा जे भयो नि त्यो पनि एउटा मोटिभेसन त हो नि त होइन।
हो
त्योभन्दा अगाडि त हामी अडियन्सको मायाको लागि गरिरहेको थियौँ, आफ्नो एउटा हबीको रूपमा इन्ट्रेस्टको रूपमा गरिरहेको थियौँ। त्यसपछि त ए ल पैसा पनि आउने भयो, ल सुनमा सुगन्ध त्यो भयो नि त।
हो हो
गर्दै गयो गर्दै गयो, धेरै दिइरहेछ। अझै ठिक्कको हस्पिटलहरूले त 8,000 दिन्छ दाइ। 8,000ले के गर्ने, पेट्रोल हाल्न पुग्दैन महिनामा स्कुटरमा, कसरी यस्तो महँगी बढाएछ।
ट्रु हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मगरुङ दाईको तर्फबाट। रिसेन्टली उहाँको च्यानलमा चाहिँ सोनु बहिनीसँग जोडकास्टको एपिसोड 11 आउट भएको छ, तपाईँहरू गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
Bing bing.